कमरेड प्रचण्ड लगायत अब पासाङ सबै यहाँ बस्नुहुन्थ्यो। बेला बेला बाहिर जाने, त्यसपछि यहाँ क्यान्डिडेट गर्ने, अनि देशभरि कार्यकर्ताहरू, मेन कार्यकर्ताहरू बोलाउने, योजना बनाउने, त्यसपछि देशभरि सम्प्रेषण गर्नुहुन्थ्यो। त्यति बेला यो हाम्रो काकाको घर हो। यहाँ चाहिँ कमरेड प्रचण्ड बस्नुहुन्थ्यो अनि सेक्युरिटीको लागि अहिलेको उपराष्ट्रपति कमरेड पासाङ बस्नुहुन्थ्यो।
2061 सालमा यहाँ अध्यक्ष कमरेड प्रचण्ड बस्नु भएको थियो। 61बाट 11 महिनासम्म बस्नुभयो। त्यस पश्चात 11 महिनाको भोलिपल्ट चाहिँ यहाँ चाहिँ यो घरलाई हेलिकप्टरले हान्यो। हेलिकप्टरले हानिसकेपछि अब उहाँहरू अध्यक्ष कमरेडहरू पहिले जानुभएको थियो। जस्तै हेलिकप्टरले यो घर उहाँहरू भइदिए यो हेलिकप्टरले पनि ध्वस्त हुने थियो, लडाइँ हुन्थ्यो। उहाँ पहिले जानुभयो, एक दिन पहिले जानुभयो, एक दिन चाहिँ पछि चाहिँ यहाँ यो घरलाई हान्यो।
त्यति बेला सुरुमा चाहिँ भएन, लास्टमा उहाँहरू यहाँबाट छोडेर अलिकति उता जानुभएको थियो। त्यति बेला सेनाले आक्रमण गर्यो। यहाँनिर एउटा घर थियो काकाको, त्यो घर पनि अब एटिएमले एकदम झ्या झ्या भयो पछि हानेर अनि दाइहरूले यहाँ भट्काउनु भयो। यो घरमा चाहिँ सिएम बस्नुहुन्थ्यो, त्यस कारण यो पनि गोली लगाएर छिया छिया भयो। पोहोर साल मात्रै मैले यो प्लान बनाएँ। यो प्लान बनाइसकेपछि मैले हाम्रो यो संसद विकास कोषबाट 50 लाख रुपियाँ छुट्याएर यो अहिले तारबार गरेको छ। यहाँभित्रबाट त्यो बङ्कर उता पनि निकालेको छ अनि यहाँ नजिकै एउटा हेलिप्याड बनाएको छ र यसलाई पर्यटकीय क्षेत्र बनाउने भनेर एउटा समिति बनाएर अगाडि बढाइरहेको छु। अब यसलाई चाहिँ बिस्तारै डेभलप गर्ने। यो घर पनि छ, यो घरले पनि संरक्षणको लागि नयाँ ढङ्गले अगाडि बढाउने भन्नेमा छ। हामीलाई बजेटको अभाव छ र माथि कुरा गरेर यो फेरि संरक्षण गर्ने अनि यो गेट सेट पनि लाने, यसलाई पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्ने चाहिँ यो विशेष गरी मेरै आफ्नो योजनामा यो अगाडि बढिराखेको छ। यहाँ चाहिँ एउटा अलिक विशेष कार्यक्रम गरेर उद्घाटन गर्ने अनि बजेटहरू पनि अलिकति यहाँ यो बजेट पार्नको लागि मेरो तर्फबाट यो पहल हुन्छ। र युद्ध पर्यटन क्षेत्र चाहिँ विशेष गरी रोल्पाको अरू ठाउँहरू पनि छ, तर यो चाहिँ असाध्यै बढी ऐतिहासिक भएको कारणले यसलाई नै मेन बनाएर अगाडि जाने चाहिँ मेरो प्लान छ।